विद्यार्थी संगठन त खारेज गर्ने भयो होइन बालेन सरकारले?
उहाँहरूले चाहिँ एउटा यो शासकीय सुधार भनेर चाहिँ एउटा 100 बुँदा ल्याएको छ र त्यसमा चाहिँ 86 नम्बर बुँदामा चाहिँ विश्वविद्यालय र विद्यालयमा चाहिँ यो विद्यार्थी सङ्गठनहरूलाई चाहिँ प्रतिबन्ध लगाउने भन्ने खालको आशयमा छ।
तपाईँ एउटा विद्यार्थी नेता हुनुहुन्छ, कसरी हेर्नुभएको छ यो कुरालाई?
यो निर्णय त अब सरासर यो चाहिँ तपाईँको पहिलो कुरा त यो असंवैधानिक छ, दोस्रो यो अलोकतान्त्रिक छ र तेस्रो कुरा भनेको चाहिँ यो सरकारले जसरी यो निर्णय गर्नेतिर गइरहेको छ यो चाहिँ विद्यार्थीहरूले र आम जनताले को जुन प्रश्न उठाउँछन् त्यो प्रश्नमाथि चाहिँ बन्देज लगाउने चाहिँ एउटा निर्णयको रूपमा लिएको छु र यो सरासर अलोकतान्त्रिक छ, यो असंवैधानिक छ। जनताको चाहिँ तपाईँको सङ्गठन गर्न पाउने अधिकार होइन, संस्था खोल्न पाउने अधिकार र चाहिँ तपाईँको आलोचना गर्न पाउने अधिकारमाथि, विरोध गर्न पाउने अधिकारमाथि चाहिँ यो प्रतिबन्ध लगाउन खोजिँदैछ र यसको चाहिँ हामीले एकदमै दृढतापूर्वक विरोध गरेका छौँ।
विद्यार्थीको काम राजनीति गर्ने हो त भन्ने प्रश्न उठ्यो क्या।
विद्यार्थीको काम पढ्ने पनि हो र विद्यार्थीको काम राजनीति गर्ने पनि हो र सबै गर्ने हो। विद्यार्थीले व्यवसाय पनि गर्ने हो हैन, विद्यार्थीले तपाईँको चाहिँ सबै कुरा गर्ने हो। अब यहाँ एउटा के भाष्य छ भन्दाखेरि चाहिँ विद्यार्थीहरूले चाहिँ राजनीति गर्नु हुँदैन भनेर चाहिँ एउटा खालको भाष्य सिर्जना गर्दैछ। त्यो भनेको चाहिँ हामी चाहिँ राजनीति गर्छौँ, तिमीहरू चाहिँ एउटा कोठाभित्र बसेर किताब पढेर बस, त्यो किताबमा चाहिँ मैले मेरो गुणगान गाउने मात्रै पाठ्यक्रम हालिदिएको छु र त्यहाँ र मेरो कार्यविरुद्ध मेरो चाहिँ तपाईँको र मेरो चाहिँ जुन मेरो विरुद्ध तिमीले वाहवाही मात्रै गर भनेको हो क्या। त्यो भनेको चाहिँ विद्यार्थीले राजनीति गर्नुहुन्न, विद्यार्थीले राजनीति गर्नुहुन्न भनेको चाहिँ म माथि प्रश्न गर्न पाइन्न तिमीहरूले भनेको हो।
विगत हेर्ने हो भने त विद्यालयमा ताला लगाएको देखियो, प्राध्यापकलाई कुटेको देखियो होइन विद्यार्थीहरूले, यो त सही भएन नि होइन?
यस्तो छ, यसको दुईटा पाटो छ। पहिलो कुरा चाहिँ विद्यार्थी आन्दोलनको इतिहास हैन। विद्यार्थी आन्दोलन चाहिँ तपाईँको राणा शासन विरुद्ध लडेर आएको चाहिँ आन्दोलन हो यो एउटा हैन, र यो पञ्चायती कालमा चाहिँ पञ्चायत विरुद्ध लडेर आएको विद्यार्थी आन्दोलन हो र तपाईँको चाहिँ पछिल्लो समय चाहिँ जनयुद्धदेखि 62-63को जनआन्दोलनसम्म आइपुग्दा पनि यो व्यवस्था परिवर्तनदेखि चाहिँ जनताको तपाईँको जनजीविकाको पक्षमा चाहिँ तपाईँको राष्ट्रियताको पक्षमा हैन चाहिँ निरन्तर र जनताको अधिकारको पक्षमा निरन्तर आवाज उठाउँदै आएको आन्दोलन हो यो एउटा हैन। र त्यो हुँदाखेरि यसलाई चाहिँ अब आम रूपमा चाहिँ यसलाई एउटा प्रतिपक्षीहरूको चाहिँ आन्दोलन हो, एउटा विद्यार्थी आन्दोलन भनेर पनि आम रूपमा भनिने गरिन्छ, त्यसमा छलफल हुन्छ होला। तर अर्को पक्ष के छ भन्दाखेरि जब यो 62-63 पछि चाहिँ हामीले हाम्रो सङ्गठनले, हाम्रो वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठनले हामीले के भनिरहेका छौँ भन्दाखेरि जब नेपालमा चाहिँ आजको चाहिँ जुन व्यवस्था आयो, जुन संविधान बन्यो, त्यस पछाडि चाहिँ आजको मूलधारको विद्यार्थी आन्दोलनले चाहिँ के भयो भन्दाखेरि आफ्नो एजेन्डाहरू छोड्दै गयो हैन। यो विद्यार्थी आन्दोलनको चाहिँ मुख्य एजेन्डा के हुनुपर्थ्यो त भन्दाखेरि शिक्षा प्रणालीको चाहिँ फेरबदल गर्ने, शिक्षा प्रणालीमा परिवर्तन ल्याउने एजेन्डा हुनुपर्थ्यो। तर त्यो कुराबाट चाहिँ बिल्कुल च्युत भएर विद्यार्थी आन्दोलन कहाँ पुग्यो भन्दाखेरि चाहिँ प्राध्यापक कुट्ने ठाउँसम्म हैन, ठेक्कापट्टा गर्ने ठाउँसम्म, आफ्नो चाहिँ तपाईँको आसेपासेलाई जागिर खुवाउने ठाउँसम्म पुग्यो। त्यो हुँदाखेरि चाहिँ त्यसको विरोध हामीले हाम्रो सङ्गठनले निरन्तर गरिरहेका छौँ। तर अब त्यहाँभित्र दुईटा पाटो भयो, एउटा तपाईँको चाहिँ सकारात्मक पाटो भयो, एउटा नकारात्मक पाटो भयो। नकारात्मक पाटोलाई समातेर चाहिँ त्यसमाथि प्रतिबन्ध लाउँछु भन्नु कुरा त ठिक हो त। उसको क्रियाकलापमाथि उसले चाहिँ तपाईँको चाहिँ यदि चाहिँ कुटपिट गर्छ भने, प्राध्यापकमाथि कुटपिट गर्छ भने कुटपिट गर्ने व्यक्तिलाई प्रतिबन्ध लगाउन, अथवा कुटपिट गर्ने प्रवृत्तिलाई प्रतिबन्ध लगाउन, भ्रष्टाचार गर्छ भने भ्रष्टाचारलाई प्रतिबन्ध लगाउने हो, न कि विद्यार्थी सङ्गठनलाई।
तपाईँले भन्नुभयो विद्यार्थीको सङ्घर्ष छ, हामीले व्यवस्था ल्यायौँ भन्नुभयो होइन, तर आजको युवा विद्यार्थी कहाँ छन् भन्नुहोस् त? सबै विदेश पलायन भइसके।
हो, समस्या यहीँनिर हो। आज युवाहरू विद्यार्थीहरू किन विदेशिएका छन् त? यो कुरा छलफल पनि हाम्रो युनिभर्सिटीमा हुनुपर्छ नि त हैन, हाम्रो पाठ्यक्रममा हुनुपर्छ नि त। प्रश्न यहाँनिर हो, हाम्रो शिक्षा प्रणालीले के गर्यो त भन्दाखेरि हाम्रो शिक्षा प्रणालीले केवल एउटा तपाईँको चाहिँ सर्टिफिकेट दिएर विद्यार्थीलाई चाहिँ हैन अर्काको देशमा दास बन्न योग्य नागरिक मात्रै बनाउने खालको चाहिँ भयो नि त हाम्रो युनिभर्सिटी हैन।
यहाँ रहेको विद्यार्थी फेरि काङ्ग्रेस एमाले भन्ने झन्डा बोक्ने बाहेक
सुन्नु न, होइन त्यो अर्को पाटो हो। त्यो झन्डा बोक्ने भन्ने कुरा अथवा कुनै पार्टीप्रति चाहिँ आस्था राख्ने भन्ने कुरा आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हो त्यो हैन। ऊ जुन पार्टीमा र अहिले रासोपाका पनि त झन्डा बोक्नेहरू छन् नि त, के तिनीहरूलाई बोक्न नलगाउने त? त्यो उसको दल रोज्ने स्वतन्त्रता, कुनै विचारमा सङ्गठित हुने स्वतन्त्रता उसको हुन्छ। तर आजको शिक्षा प्रणालीले के गर्यो भन्दाखेरि मान्छेलाई चाहिँ तपाईँको विदेश जान चाहिँ बाध्य पार्यो। त्यो केले गर्यो भन्दा आजको व्यवस्थाले गर्यो। आजको व्यवस्था के छ त? दलाल पुँजीवादी व्यवस्था भन्छौँ आज हामी हैन। यसमा के गरिराखेको छ भन्दा देशमा कुनै पनि उत्पादन छैन, उत्पादन नभएपछि रोजगार छैन, रोजगार नभएपछि के हुन्छ त? मान्छे खाडी मुलुक जानु पर्यो। त्यो हुँदाखेरि अब खाडी मुलुक चाहिँ जाने खालको शिक्षा प्रणाली छ नि त। यो शिक्षा प्रणालीले हामीलाई उत्पादन गर्न सिकाएन हैन। हामीलाई क्याम्पसहरूमा चाहिँ तपाईँको चाहिँ खराब राजनीति भइरहेछ देशमा र खराब राजनीतिको विरुद्ध लड्नुपर्छ भन्ने विद्यार्थी जमात तयार पार्न पनि त क्याम्पसमा त विद्यार्थीहरूलाई जागरुक बनाउनु पर्यो नि। हो, त्यसकारण पनि विद्यार्थी आन्दोलनको आवश्यकता छ।
बालेन सरकारले भनिरहेछ अब विद्यालयमा एउटा मात्र समूह हुन्छ, स्वतन्त्र समूह भनिरहेछ होइन?
त्यो भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको समूह हुन्छ, अरूको समूह हुँदैन।
यसमा तपाईँको
हाम्रै मात्रै चाहिँ हामीले टीका लगाइदिने मान्छेहरू त्यहाँ हुने हो, अरू कुनै फरक विचारको अथवा यो व्यवस्थाका चाहिँ लाई चाहिँ आलोचना गर्ने, यो व्यवस्था चाहिँ नमान्ने समूहहरू अथवा यो विचार यो व्यवस्थाभन्दा चाहिँ विपक्षमा रहेका शक्तिहरूलाई चाहिँ प्रतिबन्ध लाउनुपर्छ भनेको, त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै अब क्याम्पसमा चुनाव लड्ने, त्यही भने हो त्यो भनेको।
तपाईँ एउटा विद्यार्थी नेता हुनुहुन्छ होइन, तपाईँको सुझाव के छ सरकारलाई? अब विद्यार्थी सङ्गठनलाई लिएर के भन्न चाहन्छ सरकारलाई तपाईँ?
होइन, अब यो सरकारबाट त्यस्तो धेरै अपेक्षा त केही पनि छैन, किन भन्दाखेरि यिनीहरूसँग गुदी कुरा केही पनि छैन। आज हेर्नुहोस् न तपाईँहरू चाहिँ के छ, आज संविधानमा के लेखा छ तपाईँहरू पढ्नुहोस् होइन, धारा 31 को कुरा छ होइन, त्यहाँ चाहिँ शिक्षाको कुरा छ नि त, शिक्षाको मौलिक हकको कुरा छ नि त। सबै नागरिकलाई चाहिँ के हुन्छ भन्दाखेरि अनिवार्य चाहिँ तपाईँको आधारभूत शिक्षा हुन्छ र त्यो निःशुल्क हुन्छ भनिएको छ। तर यो सत्ताले चाहिँ यो राज्य सरकार, यो राज्यले चाहिँ त्यतातिर ध्यान दिएको छ त? छैन नि त होइन। आज 10 वर्ष भयो संविधान बनेको होइन, रासोपा पनि दुई दुई पटक शिक्षा मन्त्री बन्न पुग्यो नि त, पुगेन? दुई दुई पटक, आज अहिलेसम्म त 3 पटक सरकारमा पुग्यो, अहिलेसम्म एउटा शिक्षा विधेयक समेत ल्याउने चाहिँ उनीहरूको कुनै हुती छैन। त्यो हुँदाखेरि त्यसले गर्दाखेरि विद्यार्थी यिनीहरूबाट केही पनि अपेक्षा छैन हामीलाई। यिनीहरू भनेको एकदम लोकप्रियतामा रमाउने, स्टन्टमा रमाउने र जनताको आँखामा छारो हाल्ने होइन, जनतालाई चाहिँ ललिपप बाँडिदिने र चाहिँ तपाईँको जनतालाई त्यसमाथि चाहिँ आफ्नो शासन सत्ता टिकाइराख्ने, यिनीहरूको त्यही हो होइन। अहिले पनि देखिरहेको छौँ नि हामी, मूल्यवृद्धिले जनताको ढाड सेकिराखेको छ होइन, तर उनीहरू के गरिराखेका छन्, हामीले त फलानुलाई चाहिँ पक्राउ पुर्जी जारी गऱ्यौँ नि भनेर चाहिँ त्यसलाई छोपिराखेका छन्, भनेको जनतामाथि लुट मचाइराखेका छन् यिनीहरूले। र के गरिराखेका छन्, एकातिर आफ्नो शासन सत्ता चाहिँ टिकाइराखेका छन्, त्यसलाई चाहिँ एकदमै प्रचारबाजीमा रमाइराखेका छन् यिनीहरू, भनेको त्यो छ कारण।
विद्यार्थी सङ्गठन त खारेजै गर्नुपर्छ, यो कर्मचारी सङ्गठनहरू खारेजै गर्नुपर्छ भन्ने पब्लिकबाट पनि आवाज उठाएको छ नि होइन?
अब यो यस्तो हो, जस्तो मैले अघि पनि भनिहालेँ, यो चाहिँ तपाईँको यसको नकारात्मक पाटोलाई लिएर मात्रै चाहिँ के गरिराखेको छ भन्दाखेरि प्रचारबाजी गरिराखेको छ कि। यो चाहिँ आम जनतामा जस्तो निराश पनि छन् विद्यार्थीहरू कतिपय हदसम्म, किन भन्दाखेरि त्यहाँ जो जो त्यहाँ सोबिउमा पुगेका छन्, हामी त सङ्घर्ष गऱ्यौँ फेरि त्यो सोबिउ विरुद्ध होइन, म आफै पनि निर्वाचन लडेँ सोबिउको, तर त्यहाँ के छ भन्दाखेरि त्यहाँ जसरी अराजकता फैलाइराखेका छन् यो चाहिँ तपाईँको त्यो सोबिउमा चाहिँ रजगज गर्ने दल चाहिँ त्यो दलका विद्यार्थी सङ्गठनहरूले होइन, त्यसलाई चाहिँ तपाईँको त्यसका कारण चाहिँ विद्यार्थीहरू आजित छन्। तर फेरि त्यो कारणले चाहिँ आजित भयो भन्दैमा विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध लाउने भन्ने कुरा चाहिँ यो मिल्दैन, किनभने त्यहाँ त विद्यार्थी स्वयंले पनि चाहिँ तपाईँको चाहिँ विरोध गरेर त्यसको चाहिँ प्रतिरोध गरेर उनीहरू पनि लड्न सक्छन् होइन त्यसका विरुद्धमा। त्यस कारणले जसरी आज चाहिँ तपाईँको यो सबै शिक्षा चाहिँ विश्वविद्यालय बिगार्ने होइन, क्याम्पस बिगार्ने, सबै बिगार्ने चाहिँ जसरी विद्यार्थी सङ्गठनहरू हो मात्रै भनेको छ, यो सरासर गलत छ होइन। जस्तो आज हेर्नुहोस् तपाईँले भिसी नियुक्ति चाहिँ कसरी हुन्छन्, राजनीतिक चाहिँ तपाईँको चाहिँ आस्थाको आधारमा हुन्छन् होइन, त्यहाँको क्याम्पस चाहिँ प्रमुखहरू, त्यसपछि तपाईँ विभागीय प्रमुखहरू कसरी नियुक्त हुन्छन्, सबै चाहिँ तपाईँको चाहिँ के हुन्छ, दलको चाहिँ आस्थाको आधारमा नियुक्त हुन्छ। त्यसका होइन, कुनै विद्यार्थी सङ्गठन दियो होला, त्यसको चाहिँ नाम खुलाओस् न त, त्यो विद्यार्थी सङ्गठनको त्यो त्यसरी चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ दबाब दिने विद्यार्थी सङ्गठनलाई कारवाही गरोस् न त, विषय त्यो हो।
विद्यार्थी सङ्गठनले दबाब दिन्छन्, यस्तै विकृति छ भनेर विद्यार्थी सङ्गठनलाई खारेज गरौँ भने हो कि?
होइन, विद्यार्थी सङ्गठन मात्रै दोष हो र भने जस्तो आज तपाईँको नेपाली जनताका छोराछोरीले सामुदायिक शिक्षामा पढ्दाखेरि पनि पैसा तिर्नु परिरहेको छ, त्यो के हो त? र राज्यले चाहिँ 10% मात्रै बजेट छुट्याइराखेको छ, कम।
खोइ त विद्यार्थी सङ्गठन लामो समय भयो होइन, लामो सङ्घर्ष गर्यो भन्नुहुन्छ,
हामी निरन्तर सङ्घर्षमै छौँ नि, हामीलाई हेर्नु पऱ्यो नि हामीले गरिराखेका कामहरू। जस्तो योभन्दा अगाडि पनि सरकार बने, ती सरकार चाहिँ बन्दै गर्दाखेरि हामी आन्दोलनमै थियौँ, सडकमै थियौँ, हामी जनतालाई चाहिँ निःशुल्क शिक्षा दिनु पर्यो होइन। जसरी यो तपाईँको निजीकरणले चाहिँ शिक्षालाई चाहिँ तपाईँको किनबेच गर्ने एउटा वस्तुको रूपमा चाहिँ व्यापार गरिराखेको छ, त्यसको चाहिँ विरोध गर्नु पर्यो भनेर हामी त निरन्तर सडकमा छौँ। विश्वविद्यालय सुधार्नु पर्यो होइन, हामीले चाहिँ हाम्रा यसरी यसरी चाहिँ सुधार्न सकिन्छ भनेर हाम्रा चाहिँ रचनात्मक मागहरू लिएर हामी त्यहाँ गएका छौँ। त्यो हुँदाखेरि विद्यार्थी सङ्गठनले मात्रै बिग्रेको छैन क्याम्पस, विद्यार्थी सङ्गठन पनि एउटा स्टेक होल्डर होला केही न केही बिग्रिनुमा, त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई सच्याउनेतिर जानुपर्छ। त्यसलाई चाहिँ तपाईँको त्यसमा चाहिँ तपाईँ गलत गरेका विद्यार्थी सङ्गठनहरूले विद्यार्थीहरूले आत्मालोचित गर्ने कुरा पनि हुन्छ त्यसमा। तर मुख्य कारण भनेको सरकारको हो, विश्वविद्यालय बिग्रिनुमा, विद्यालय बिग्रिनुमा होइन, क्याम्पसका चाहिँ तपाईँको चाहिँ समग्र संरचना बिग्रिनुमा चाहिँ शिक्षा प्रणाली नै बिग्रिनुमा चाहिँ राज्यको दोष हो। आजसम्म पनि पाठ्यक्रम किन नयाँ बनाएको छैन होइन? पञ्चायतकालमा बनेको पाठ्यक्रम अहिले पनि पढाइराखेको छ। अनि आजको आधुनिक युगसँग आजको समय सापेक्ष चाहिँ प्रतिस्पर्धा सक्ने, आजको समयसँग चाहिँ बुझ्न सक्ने, आजको विज्ञान प्रविधिलाई चाहिँ बोक्न सक्ने विद्यार्थीहरू उत्पादन हुन्छन्। त्यसपछि कारण त राज्यको हो नि त। आजको शिक्षा प्रणाली बदल्नु पर्यो नि, विज्ञानमा आधारित बनाउनु, प्रविधिलाई जोड दिनु पर्यो, त्यो छैन नि त, हैन?
कतिपयले अब कसले राजनीति गर्ने भन्ने कुरा आयो, +2 पढ्ने स्टुडेन्टले पनि राजनीति गरेको छ यहाँ, ब्याचलर पढ्नेले पनि, मास्टर गर्नेले पनि।
होइन, यस्तो हो, राजनीति गर्ने भन्ने कुरा के हो भन्दाखेरि राजनीति गर्ने भन्ने कुरा चाहिँ एउटा जस्तो पढ्ने भन्ने कुरा के हो, पढ्ने भन्ने कुरा भनेको एउटा कोठाभित्र सीमित हुने होइन, एउटा कक्षा कोठाभित्र चाहिँ सरकारले दिएको पाठ्यक्रम अथवा किताब घोकिराख्ने पढ्नु होइन क्या। पढ्नु भनेको देश बुझ्नु पनि हो, राजनीति बुझ्नु हो, देश कसरी बनिराखेको छ, हाम्रो शिक्षा कसरी चाहिँ तपाईँको शिक्षामा के के समस्या छन्, होइन, हामी चाहिँ हाम्रो देश चाहिँ कसरी चाहिँ तपाईँको एउटा जटिलतामा फसेको छ, होइन, हामी किन तपाईँको लाखौँको सङ्ख्यामा चाहिँ हामी किन खाडीमा जानु परिरहेको छ, त्यो प्रश्न गर्ने, त्यो कुरालाई बुझ्ने पनि त राजनीति गर्नु हो नि त। राजनीति गर्नु भनेको मुर्दाबाद र जिन्दाबाद भनेर मात्रै पढाइयो क्या यहाँ, त्यो गलत हो क्या। त्यो खासमा राजनीति बुझ्ने हो, होइन, राजनीतिक चेत चाहिँ तपाईँको भर्ने हो क्याम्पसमा, होइन। राजनीतिक जब चेत हुन्छ नि त्यसपछि उसले राज्यको चाहिँ शासकहरूको खबरदारी विरुद्ध चाहिँ खबरदारी गर्छ उसले।
विद्यार्थी सङ्गठनमाथि एउटा प्रश्न पनि उठाएको छ, यत्रो जेनजी आन्दोलन भयो, युवाहरूको हत्या गरियो होइन, विद्यार्थी सङ्गठन चुपचाप बसे, केपी ओलीको बचाउको लागि चाहिँ सडकमा उत्रिन्छन् भन्ने आरोप,
भ्रष्टाचार हो हो, यो एकदमै यो बिल्कुल नियोजित तपाईँको प्रचार हो, यो प्रोपोगान्डा हो एउटा। किन भन्दाखेरि 23 गते 22 गते चाहिँ तपाईँ 23 गते जसरी आन्दोलन भयो, हामीलाई पहिलो कुरा दुईवटा कुरा छ त्यसमा। पहिलो कुरा हामीलाई विद्यार्थी सङ्गठनहरू कोही पनि नआऊ भयो, तपाईँलाई थाहा छ त्यो कुरा, विद्यार्थी सङ्गठनहरू विद्यार्थी सङ्गठनको नाममा कोही पनि नआऊ भन्यो, त्यो हुँदाखेरि पनि हामी गयौँ आन्दोलनमा, हामी सडकमै थियौँ, होइन। हाम्रो हेर्नुहोस् न तपाईँको सोसियल मिडिया खोलेर हेर्नुहोस्, हाम्रो त्यति बेला हामीले दिएका वक्तव्यहरू हेर्नुहोस्, होइन, सबै हेर्नुहोस् न।
जेनजी आन्दोलन भड्काउने तपाईँहरू भन्ने पनि आरोप छ कता कता।
होइन, त्यसमा होइन, त्यो त प्रमाणित होला नि त, तपाईँको कार्की आयोगको चाहिँ प्रतिवेदनले बोल्ला नि त कसले भड्कायो भन्ने कुरा त, त्यसलाई चाहिँ तपाईँको सार्वजनिक गरियोस् न त। हामीले त भने छौँ त, हामीले भड्काएको हो त, होइन। त्यो हुँदाखेरि अब सुन्नुहोस् है, अब हामी कहाँ थियौँ भनेर प्रश्न उठाएको छ निरन्तर। हामी सडकमा थियौँ, हामीले बोलिराखेका थियौँ। त्यस जसरी 24 गते चाहिँ त 23 गते त्यसरी नवयुवाहरू 19 जना भन्दा बढी युवाहरूको चाहिँ हत्या भयो। त्यसपछि हामीले यो हत्या हो, यसको चाहिँ राज्यले जिम्मा लिनुपर्छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर हामीले वक्तव्य दिएका छौँ, होइन। भोलिपल्ट सडकमा हामी छौँ, केपी ओली चाहिँ तपाईँको मुर्दाबाद, होइन, तपाईँको निरङ्कुशता तपाईँको स्वीकार्य छैन भनेर हामी सडकमा आवाज उठाइराखेका छौँ। त्यो हुँदाखेरि यो भनेको एकदम नियोजित प्रचार गरिँदैछ। किन भन्दाखेरि यसले के गर्छ भन्दाखेरि विद्यार्थीहरूलाई प्रश्न उठाउन दिँदैन र यो चाहिँ शासकहरूलाई चाहिँ आजको चाहिँ जो जो सत्तामा छन् तिनीहरूलाई चाहिँ तपाईँको एउटा चोख्याउने चाहिँ एउटा षड्यन्त्र मात्रै हो, केही पनि होइन अरू।
यो सरकारले त विद्यार्थी सङ्गठन खारेज गर्छु भनेर लागि परेको छ, तपाईँहरू पनि सडक आन्दोलन गर्ने भन्दै हुनुहुन्छ होइन, आन्दोलनै गर्ने हो तपाईँहरू? अब
होइन, यस्तो हो, तपाईँको पहिलो कुरा चाहिँ मैले अघि पनि भने यो एउटा इतिहाससँग जोडिएको आन्दोलन छ। त्यो हुँदाखेरि पहिलो कुरा त आजको जुन व्यवस्था छ, आजको जुन संविधान छ, त्यसले पनि अथवा जनताले जे चाहिँ तपाईँको प्राप्ति गरेको छ आज, त्यसका कारण पनि यो खारेज हुन सम्भव छैन। किनभने यो कानुनी रूपमा पनि मिल्दैन क्या यो कुरा, होइन। कुनै सङ्गठन गर्न नपाउने, तपाईँको चाहिँ कुनै एउटा चाहिँ सरकारी के भन्छ तपाईँको चाहिँ यो विद्यार्थी शिक्षण संस्थाभित्र चाहिँ तपाईँको सङ्गठनहरूलाई चाहिँ बन्देज लगाइदिने भन्ने कुरा त मिल्दैन, यो संवैधानिक छैन पहिलो कुरा, त्यसका कारण पनि यो कुरा चाहिँ मिल्दैन। र दोस्रो कुरा चाहिँ हामी विद्यार्थी सङ्गठनहरू, होइन, ठिक छ, विगतमा जसले कमजोरी गरे तिनीहरू पनि आउनु, तिनीहरूले पनि आफ्नो कमजोरीलाई स्वीकारेर आउनुपर्छ। र अबको आन्दोलन भनेको चाहिँ तपाईँको शिक्षा प्रणालीको बहसको आन्दोलन हो, शिक्षा प्रणालीको नयाँ निर्माणको आन्दोलन हो नि, होइन। त्यो हुँदाखेरि जबसम्म शिक्षा प्रणालीमा समस्या हुन्छ नि तबसम्म यो विद्यार्थी आन्दोलन रहन्छ, होइन। शिक्षामा चाहिँ तपाईँको व्यापारीकरण गरिरहेको छ, शिक्षामा तपाईँको चाहिँ व्यापारीहरूलाई पोस्ने काम गरिरहेको छ, शिक्षालाई बेचिदिएको छ, होइन। पैसा हुनेले पढ्न पाउने, पैसा नहुनेले पढ्न नपाउने, त्यस्तो खालको शिक्षा कायम राखिराख्ने, होइन। गाउँ गाउँमा तपाईँको वैशाख लागिसक्दाखेरि समेत तपाईँ पाठ्यपुस्तक नपुग्ने, होइन। दुर्गम गाउँमा चाहिँ तपाईँ भवन कहिले पनि नबन्ने, होइन, त्यस्ता खालको समस्याहरू छन्, होइन। पाठ्यक्रममा कहिले पनि सुधार नगर्ने, होइन, पुरानै चाहिँ तपाईँको चाहिँ पाठ्यक्रम पढाइराख्ने, घोकाइराख्ने, विद्यार्थीलाई विदेश पठाइराख्ने, होइन। अब आज पढ्नको नाममा तपाईँको चाहिँ करोडौँ अरबौँ चाहिँ तपाईँको पैसा चाहिँ तपाईँको पढ्ने नाममा चाहिँ तपाईँको युरोप चाहिँ तपाईँको चाहिँ जापान, अस्ट्रेलिया गइराखेको छ। त्यो के कारणले? आजको शिक्षा प्रणाली हो नि त। त्यो चाहिँ तपाईँको त्यो जापानमा पढाउने चाहिँ शिक्षा नेपालमा दिने हो भने, होइन, अथवा नेपालमा त्यो शिक्षा प्रणालीको त्यसरी चाहिँ परिष्कृत गर्ने हो भने त्यो त सम्भव छ नि त। त्यो हुँदाखेरि त्यो प्रणाली निर्माणको अथवा समग्र विद्यार्थीहरूको हक हितको लागि हामी लडिराख्ने चाहिँ आन्दोलन भएको हुनाले र जनताको जनजीविकाको लागि हैन हामी लडिराख्ने भएको हुनाले र राष्ट्रियता विरुद्ध जसरी जब जब प्रहार हुन्छ त्यतिखेर पनि हामी चाहिँ निरन्तर त्यसका विरुद्ध, शासकहरूका विरुद्ध चाहिँ लडिराख्ने शक्ति भएको हुनाले हामीलाई प्रतिबन्ध लगाएमा यो असम्भव कुरा हो। यो प्रतिबन्ध यो किनभने यो कसैले दिएको होइन नि त। यो ल तिमीहरू चाहिँ यहाँ सङ्गठन यहाँ आएर चाहिँ सोभियु लड, चुनाव लड, तिमीहरू आन्दोलन गर भनेर कसैले बनाइदिएको होइन। यो काहीँ दर्ता गरेको कुरा पनि छैन यो, हैन। यो हाम्रो आन्दोलनको बलमा आएको हो, शहीदहरूको बलिदानीको चाहिँ जगमा उभिएको हो यो। त्यसकारण चाहिँ यो विद्यार्थी आन्दोलन रहन्छ जबसम्म शिक्षा प्रणालीमा समस्या रहन्छ।
हिजो मात्रै प्रधानमन्त्री बालेन लगायत मन्त्री परिषदमा रहेका सदस्यहरूको सम्पत्ति सार्वजनिक भएन। प्रधानमन्त्री बालेनको खातामा 1 करोड भन्दा बेसी देखियो, स्रोत चाहिँ सामाजिक सञ्जाल भनिरहेछन् उनी।
होइन, यो चाहिँ तपाईँको जस्तो हामीले पनि हेऱ्यौँ होइन, यो सामान्यतया अब यो सरकारमा गइसकेपछि सम्पत्ति सार्वजनिक गर्ने एउटा खालको हुन्छ होइन, अथवा सार्वजनिक पद धारण गरेपछि चाहिँ आफ्नो सम्पत्ति विवरणहरू सार्वजनिक गर्ने हुन्छ, त्यसलाई एउटा खालको चाहिँ स्वाभाविक रूपमा लिनुपर्ने कुरा हुन्छ। तर त्यो सबै क्याबिनेटमा भएका चाहिँ मन्त्रीहरूको हामीले जुन जसरी हेऱ्यौँ सम्पत्ति विवरण, त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि आजको व्यवस्थाको चरित्र देखाउँछ। आज चाहिँ पैसा हुनेहरू मात्रै चाहिँ यो व्यवस्थामा शासन गर्न अथवा यो व्यवस्थाको चाहिँ शासक बन्न लायक हुन्छन् भन्ने कुरालाई चाहिँ चरितार्थ गरेको छ नि त।
चप्पल पड्काएर हामी राजनीतिमा आएका होइनौँ भनिरहेका छन् राजसभाका सांसदहरू, मन्त्रीहरू।
त्यो भनेको चाहिँ गरिबहरूले राजनीति गर्नु हुँदैन भने हो होइन। अब यही प्रसङ्गसँग जोड्दै के भनेको छ भन्दाखेरि विद्यार्थीहरूले राजनीति गर्ने होइन भनेको मतलब चाहिँ के हो भन्दाखेरि विद्यार्थीहरू त गरिबका छोराछोरीहरू छन् नि त क्याम्पसमा, होइन र, होइन, किसानका छोराछोरीहरू छन् क्याम्पसमा। त्यो उनीहरूलाई चाहिँ त्यो राजनीतिबाट प्रतिबन्ध लगाउने भनेको यहाँ चाहिँ पैसावालाहरूले मात्रै यहाँको राजनीति, यहाँको चाहिँ प्रधानमन्त्री हुने हो, यहाँको मन्त्री हुने हो, यहाँको सांसद हुने हो, यहाँको मेयर हुने भने हो। त्यो भनेको चाहिँ गरिबहरू चाहिँ राजनीति गर्न लायक होइनन् होइन, यिनीहरू चाहिँ तपाईँको दास मात्रै बन्ने हो, यिनीहरू चाहिँ श्रम गर्ने हो र उनीहरूमाथि चाहिँ पैसावालाहरूले, पुँजीपतिहरूले शोषण मात्रै गर्ने हो भन्ने खालको भाष्य सिर्जना गरिराखेको हो यो भनेको।
कसैले पैसा कमाउनु त राम्रै हो नि। बालेन शाहको अब 190 तोला सुन देखियो, शिक्षा मन्त्रीको त्यसै देखिन्छ, हाम्रो गृहमन्त्री सुदन गुरुङ पनि धनी रहेछन्।
ठिक छ, अब पैसा कमाउन पाइयो, तर त्यसको चाहिँ तपाईँको त्यसको पनि त संरचनात्मक कुरा हुन्छ नि त। जस्तो कोहीमा अहिले सम्पत्ति विवरण हेर्नुहोस् तपाईँ, 75 रोपनी भन्दा चाहिँ रोपनी चाहिँ सरकारले चाहिँ एउटा मापदण्ड तोकेको छ होइन, तर त्योभन्दा बेसी भएका चाहिँ मान्छेहरू कसरी भयो त त्यहाँ? जबकि त्यो भनेको त सिधा सिधा तपाईँ अवैधानिक सम्पत्ति हो नि त, त्यो कसरी आयो त? त्यसको छानबिन हुनु पर्दैन? त्यो हुँदाखेरि चाहिँ यो कुरा चाहिँ के छ भन्दाखेरि यो चाहिँ जनतालाई एउटा खालको देखाइराखेको छ, हामीले त देखायौँ भन्ने खालको छ, तर फेरि यसले चाहिँ जनताको समस्या समाधान गर्नेतिर चाहिँ यो सरकार छैन। त्यही हो।
राजसभाको मन्त्रीहरूको पैसा रहेछ, अब भ्रष्टाचार किन गर्नु पर्यो भन्ने कुरा उठिरहेको छ।
यो पहिलो कुरा चाहिँ यो कुरा के छ भन्दाखेरि पैसा चाहिँ नहुनेहरूले भ्रष्टाचार गर्ने हो भन्ने कुरा नै गलत छ होइन। जस्तो आज हेर्नुहोस् न, तपाईँको जति पनि काण्डहरू हेर्नुहोस्, तपाईँले चाहिँ वाइट बडी काण्ड हेर्नुहोस्, सुन काण्ड हेर्नुहोस्, के चाहिँ तपाईँको गाउँको चाहिँ गरिबहरूले चाहिँ आएर चाहिँ मचाएको काण्ड हो त यो? यो त होइन नि त होइन। आज शासन सत्तामा को छन्? मन्त्री, प्रधानमन्त्री को छन्? गरिबहरू छन्। यो त पैसावालाहरूको सत्ता हो, यो व्यवस्था नै पैसावालाहरूको हो। आज चुनाव लड्न को जान्छन्? अनि यिनीहरूले नाटक देखाए एउटा अस्ति चुनावमा होइन, 8 लाख खर्च, 5 लाख खर्च भनेर नाटक देखाए, तर हो वास्तवमा के हो त? महावीर पुनले देखाए नि वास्तवमा होइन। एउटा सामान्य तरिकाले सबैभन्दा चाहिँ तपाईँको एकदमै सरल तरिकाले चाहिँ चुनाव लड्ने मान्छेले 28 लाख खर्च गरे भनेको यहाँनिर छ कुरा। भनेको यो व्यवस्था के हो भन्दाखेरि यो पैसावालाहरूको व्यवस्था हो होइन। गरिबहरूलाई चाहिँ तपाईँको चाहिँ बाइकट गरिदिने, गरिबहरूलाई चाहिँ तपाईँको झन् शोषणमा राखिदिने, विदेशमा धपाइदिने, नयाँ चाहिँ दास बनाइराख्ने व्यवस्था हो। त्यसकारण यो व्यवस्थाबाट चाहिँ गरिबहरूको होइन अथवा चाहिँ तपाईँको भुइँ मान्छेहरूको, किसानहरूको मुक्ति सम्भव छैन।
होइन, पहिले पहिले मन्त्रीहरूले सम्पत्तिहरू लुकाएको देखिन्थ्यो, थोरै देखाउँथे, अब अहिले राजसभाको मन्त्रीहरूले जति थियो खुलेर देखाइदिए भन्ने कुरा पनि उठेको छ।
अब त्यो यस्तो होला, अब त्यो सम्पत्ति देखाए भन्ने कुरा त मैले अघि नै भने एउटा प्रक्रियाको कुरा भयो होइन। यो सम्पत्ति सार्वजनिक गर्ने चाहिँ एउटा प्रक्रिया नै हुन्छ, तर फेरि सम्पत्ति लुकायो भने त खोज्नु पऱ्यो नि त, यिनीहरूले खोजोस् न त होइन। हामीले त त्यसलाई त सपोर्ट समर्थनै गर्छौँ त, खोज्नुहोस् तपाईँहरूले कसले लुकाएको रहेछ। र कुरा चाहिँ के हो भन्दाखेरि त्यत्रो सम्पत्ति कहाँबाट आयो, स्रोत त चाहिँ तपाईँको देखाउनु पऱ्यो नि त, त्यो कुरा हो कि मुख्य कुरा।
प्रधानमन्त्री बालेन शाहलाई गाली गलोच गरेको भन्दै एउटा युट्युबर पक्राउ परेको थियो हिजो होइन, कसरी हेर्नुभयो तपाईँले?
अब यो भनेको चाहिँ एउटा कुनै पनि व्यक्तिको चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथि होइन, संविधानले जुन
प्रधानमन्त्रीलाई गाली गर्न पाइन्छ त भन्नुहोस् त?
होइन, त्यो पहिलो होइन, बालेन शाहले के गरेको हो त त्यसो हो भने? फु अमेरिका भनेर के गरे, फु के चाइना भनेर के गरेको हो होइन?
ए बालेन शाहले गाली गर्यो अनि अबको युवाले पनि गाली गर्न पाउनुपर्छ भन्ने हो तपाईँको तर्क?
होइन, मैले गाली गर्न पाउनुपर्छ भन्ने होइन, यो त यी बालेन शाहबाट सिक्या हो नि त। त्यो त यसको स्रोत के हो भन्दा यो गालीको स्रोत के हो त? बालेन शाह होइनन् र भने यो अराजकता, यो अश्लीलता, यो चाहिँ तपाईँको चाहिँ यो असभ्य गाली गर्न सिक्ने को हो, सिकाउने को हो? बालेन शाह हो नि त। त्यो हुँदाखेरि आज तपाईँ हाम्रो चाहिँ कमेन्टमा हेर्नुहोस् न कति गाली गर्छन् यो चाहिँ रासोपाका चाहिँ समर्थकहरूले। त्यो गाली गर्ने सबैले पक्राउ गर्नु नि त, त्यसो भए त मिल्छ त त्यो कुरा। त्यो हुँदाखेरि म आफैले व्यक्तिगत रूपमा गाली गरे पनि म त्यो मान्छेको चाहिँ समर्थनमा, त्यो पक्राउको विरुद्धमा म छु, किनभने कसैलाई गाली गरेकै आधारमा होइन।
तपाईँले सुन्नुभयो नि त्यो युट्युबरको भिडियोहरू हेर्नु भएको छ नि, कस्तो अपशब्द प्रयोग गरेका छन् उनले।
होइन, त्यो चाहिँ के हो भन्दा
अराजकतालाई तपाईँले प्रश्रय दिए त होइन,
होइन, मैले अराजकतालाई असभ्यतालाई चाहिँ प्रश्रय दिने कुरा होइन। मुख्य कुरा चाहिँ के हो भन्दाखेरि कोही मान्छेले बोलेकै आधारमा चाहिँ त्यसरी पक्राउ गरिनु हुँदैन भनेको हो।
ती युट्युबरले बोलिरहेछन् हो बालेन शाहको बारेमा, बोलाए मात्रै हो। यता त गाली गलोच छ, असभ्य शब्द प्रयोग गरेका छन् उनले, अपाच्य शब्दहरू प्रयोग भएको छ।
होइन, अपाच्य शब्द प्रयोग गरे भनेर चाहिँ तपाईँ उसलाई चाहिँ पक्राउ गर्ने कुरा हुन्छ। त्यसो भए बालेन चाहिँ शाहलाई पनि त पक्राउ गर्नु पऱ्यो नि त। हिजो उसले पनि त त्यस्तै खालको शब्द प्रयोग गरेको होइन र? तपाईँहरूले सबैले चाहिँ देखिराख्नु भएको छ। त्यो हुँदाखेरि कसैले बोलेको आधारमा चाहिँ कसैलाई पक्राउ गर्नु मिल्दैन होइन। उसलाई चाहिँ बरु हामीले के छलफल गरौँ भन्दाखेरि यस्तो खालको चाहिँ तपाईँको चाहिँ अशिष्टतिर, असभ्यतिर, अश्लील गालीतिर चाहिँ समाज किन गइराखेको छ, त्यहाँ छलफल गरौँ न हामी होइन। यो त के हो भन्दाखेरि जे चिज चाहिँ रोप्यो त्यही कुरा फल्ने हो होइन। कसले रोप्यो भन्दाखेरि बालेन शाहले रोप्या हो नि त यो कुरा त। रासोपाका चाहिँ समर्थकहरूले रोप्या हो यो गालीको जुन बाली अहिले फैलिराखेको छ त्यो त यिनीहरूले रोप्या हुन् नि। त्यो हुँदाखेरि सचेत पहिलो कुरामा यिनीहरू हुनु पर्यो होइन। गाली नै नगर्ने समाज बनाऊ, त्यसपछि चाहिँ तपाईँ कसैले गाली गर्दैनन् नि त, कुरा त्यो हो।
बालेन शाहले त यसबारे आफू अनभिज्ञ भएको भनिरहेछन् होइन प्रधानमन्त्री कार्यालयले।
होइन, त्यो अब यस्तो हो, अब अनभिज्ञ भयो अथवा के भयो भन्ने कुरा त्यो उहाँहरूको कुरा होला। तर कुरा के हो भन्दाखेरि चाहिँ त्यसो हो भन्दा तपाईँको हिजो केपी ओलीले पनि त मैले मारेँ भने म नि अनभिज्ञ थिएँ भने हो नि त, जिम्मा त लिनु पर्दैन त। यदि एउटा राज्यको प्रहरी लगाएर चाहिँ 10 दिन म्याद थपिसकेको छ, 3 दिन थुनिसकेको छ, त उसले जिम्मा लिनु पर्दैन त्यो कुरा। म अनभिज्ञ छु भनेर हिजो केपी ओलीले म जिम्मेवार छैन, त्यत्रो मान्छे चाहिँ हत्या हुँदाखेरि, त्यत्रो मान्छे चाहिँ गोलीले हान्दाखेरि भने जस्तो भएन र यो त जिम्मा लिनुपर्छ।
प्रधानमन्त्री बालेन शाहलाई भारतबाट निम्तो आएको कुरा छ, बालेनले पनि एक्सेप्ट गरिसके भन्ने कुरा आएको छ। बालेन शाहको पहिलो विदेश भ्रमण भारत हुँदैछ हो।
अब त्यो सम्भवतः देखिन्छ, किन भन्दाखेरि अहिले अब मिडियामा जसरी आइराखेका छन् होइन, उहाँको चाहिँ अब भारतमा भ्रमण गर्ने कुरा अब त्यो एउटा स्वाभाविक पनि हुन्छ। किन भन्दाखेरि अब छिमेकी देशले चाहिँ उसमा के भन्छ तपाईँको छिमेकी देशको चाहिँ भ्रमण गर्ने कुरा होइन, सामान्यतया यो शपथ ग्रहण गरेपछि अथवा नयाँ सरकार बनेपछि भ्रमण गर्ने एउटा खालको हुन्छ। तर मुख्य कुरा के हो भन्दाखेरि आज हिजो चाहिँ तिनै इन्डियालाई गाली गर्ने प्रधानमन्त्रीले जस्तो आज नेपाली चाहिँ के छ त, नेपाल चाहिँ के छ त होइन, जस्तो तपाईँको चाहिँ नेपालमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाएको छ मानौ, त्यो विमानस्थल किन चल्न सकिराखेको छैन? हाम्रो कूटनीति कमजोर भइराखेको छ होइन। अर्को कुरा जस्तो तपाईँ उसमा हेर्नुहोस्, के अरे हाम्रो चाहिँ कालापानी लिपुलेक लिम्पियाधुराको इस्यु हेर्नुहोस्, सुस्ताको इस्यु हेर्नुहोस् होइन, त्यहाँ के भइरहेको छ? हाम्रो जमिन दिन प्रतिदिन मिचिराखेको छ। हाम्रो सार्वभौम सत्तामाथि, हाम्रो स्वाधीनतामाथि, हाम्रो चाहिँ राष्ट्रिय अखण्डतामाथि यिनीहरूले चाहिँ बारम्बार प्रहार गरिराखेको छ। त्यो कुरा स्ट्रङली उठाउन सक्छ कि सक्दैनन् यिनीहरूले भन्ने चाहिँ एउटा परीक्षण पनि यही भ्रमणबाट हुनसक्छ।
तपाईँको सुझाव के छ? तपाईँ एउटा युवा नेता हुनुहुन्छ, बालेन शाह भारत गइहाल्यो भने के के गर्नुपर्छ बालेन शाहले?
होइन, अब यिनीहरूले अब गर्छन् भन्ने कुरा म त्यस्तो केही कुनै अपेक्षा छैन मलाई, किनभने मैले अघि नै भने यिनीहरू भनेको चाहिँ एउटा जनताको चाहिँ वितृष्णामा छन् होइन, जनता चाहिँ तपाईँको समस्यामा छन्, पीडामा छन्, पुराना दलहरू अथवा पहिला चाहिँ सत्तामा रजगज गरिरहेका दलहरूबाट उनीहरू आजित छन्। त्यस कारणले त्यसको विस्फोटको रूपमा चाहिँ उनीहरूले यिनीहरूलाई मतदान गरेका हुन् र त्यसमा यिनीहरूले के गर्यो भन्दा पुरानालाई विरोध गरेर मात्र यिनीहरू सत्तामा आएका हुन्। यिनीहरूसँग ठोस केही पनि कार्यक्रम छैन होइन।
बालेन शाह त बोल्दैनन् नि होइन?
त्यो चाहिँ उनले आफैले आफैलाई चाहिँ अब बोल्न किन चाहिँ हिचकिचाइराखेको छ भन्ने कुरा चाहिँ अलिक शङ्कास्पदै देखिन्छ। यो आफैले चाहिँ आफैलाई बोल्न रोकेको हो अथवा चाहिँ कसैले बोल्न नदिएको हो होइन, अथवा चाहिँ कसैले ऊमाथि चाहिँ उसलाई चाहिँ कसैले गाइडेड गरिराखेको छ कि होइन, यो चाहिँ अलिक शङ्कास्पद नै छ।